हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। नेपालमा गरिब भन्दा पनि गरिब भन्ने गरिन्छ चेपाङ समुदायलाई। यदाकदा पढ्नमा, देख्नमा र सुन्नमा आउँछ उनीहरूको व्यथा, तर बिरलै देख्न, पढ्न वा सुन्नमा आउँछ उनीहरूको परिश्रम र पसिनाको कथा। आज स्वागत गर्न चाहन्छु सुमनसँगमा धादिङकी सरिता चेपाङलाई। स्वागत छ कार्यक्रममा। नमस्ते।
नमस्ते सर।
सबभन्दा पहिले आफ्नो परिचय चेपाङ भाषाकै सानो एक टुक्रा गीतमा दिनुहोस् न।
धादिङ जिल्ला किम्हाको बुङराङ कामताङ आना घाँसलाती सारालाङ।
त्यो भनेको के हो?
मेरो घर धादिङ जिल्ला हो, जसमा चाहिँ जहाँ चाहिँ म घाँस काटेर आफ्नो जीवन बिताइरहेको छु भनेर चाहिँ भनेको छ।
साँच्ची नै घाँसै काटेर सरिताको जीवन अगाडि बढेको हो?
त्यस्तै भन्नुपर्छ। अब गाउँघरमा यस्तै हो, घाँस काट्ने, खेती किसानी गर्ने। अब बुवा मम्मी खेती किसानी गर्नुहुन्छ, मैले त्यही खेती किसानीमा सघाउँदै घाँस काट्दै पढ्दै गरेर चाहिँ मैले त्यहाँ आज यहाँसम्म आइपुगेको।
अनि आफ्नो उमेरका अरू केटीहरू अहिले गाउँमा के गर्छन्?
चेपाङ साथीहरूमा चाहिँ सबैजना बिहे भइसक्यो, कसैको बच्चा भइसक्यो, कसैको चाहिँ अब बच्चा हुन बाँकी छ, सबै बिहे भइसक्यो, कोही छैनन् पढेको चाहिँ।
ए, सबैको चाँडै नै त्यहाँ बिहे हुन्छ हैन?
चाँडै नै। हजुर।
अनि सरितालाई चाहिँ कसरी लाग्यो कि चाहिँ होइन मैले चाहिँ पढ्नुपर्छ, अझ अगाडि बढ्नुपर्छ, अनि मात्रै विवाहको कुरा सोच्नुपर्छ भनेर?
म यस्तो हुन चाहिँ मेन कुरा चाहिँ मेरो बुवा मम्मीको ठुलो भूमिका छ। किनभने चाहिँ अब गाउँघरमा हाम्रो प्रायः हाम्रो समुदायमा चाहिँ चेपाङ नै छ होइन। अनि त्यहाँ चेपाङ समुदायको बच्चाहरू चाहिँ प्रायः पढ्दै नपढ्ने, मसिनो बच्चाहरूमा कुल्ली जाने, केटाहरूमा केटीहरूमा बिहे गर्ने चलन छ होइन। अनि अलि छाडा बोल्ने त्यस्तै प्रवृत्तिको छ होइन। अनि मेरो बुवा मम्मीले चाहिँ मेरो छोराछोरी यस्तो नहोस् भनेर हाम्रो समाजमा जुन हाम्रो साथीहरूसँग हामीलाई मिल्न पनि दिनुहुन्थेन, तिमीहरूसँग नमिल, फेरि तिमीहरू पनि त्यस्तै हुन्छौ भनेर हामीलाई सधैँ जस आफ्नै कन्ट्रोलमा राख्नुहुन्थ्यो। अनि त्यही भएर हामी चाहिँ बुवा मम्मीले गर्दाखेरि चाहिँ हामी उहाँहरूसँग चाहिँ त्यो साथीहरूसँग घुलमिल हुन नि पाएन है। अनि त्यही भएर हाम्रो सोसियलाइजेसन अलिक कमै छ,
बुवा आमाले नै मतलब पढाउनु पर्छ र चाँडै कम उमेरमा विवाह गरिदिनुहुन्न छोरीको भन्ने लागेको बुवा आमालाई हो।
हुँदैन भनेर। हजुर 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 हजुर
अनि गाउँमा नि पढ्न विद्यालय जाँदाखेरि हैन नजिकै कति टाढा थियो, कस्तो थियो विद्यालय?
हजुर। मैले चाहिँ प्राइमरी स्कुल र सेकेन्डरीमा छोटी छोटी स्कुलमा गरेको है। अनि प्राइमरी स्कुलमा चाहिँ आधी घन्टा लगभग 20 मिनट 25 मिनट लाग्थ्यो, जसमा चाहिँ श्री चित्रकला प्राइमरी स्कुल भन्ने थियो। अनि र मैले सेकेन्डरी चाहिँ श्री राष्ट्रिय मावि खोल भन्ने जग्गा गरेको, जहाँ चाहिँ पुग्न 1 घन्टा लाग्थ्यो।
हिँडेर हो?
हिँडेर 1 घन्टा, उकालो थियो, 1 घन्टा लाग्थ्यो।
स्कुलमा पढिन्जेल सरिता सधैँ फर्स्टै हो?
म फर्स्ट एक कक्षामा चाहिँ दोस्रो, एकबाट दुईमा दोस्रो भएँ। म अलि 7 वर्ष भएपछि पढेको, अलिक ठुलो एजमा पढेको। अनि त्यो बेला चाहिँ म एकबाट दुईमा दोस्रो भएँ। त्यसपछि चाहिँ सेकेन्ड कहिले हुन परेन, सधैँ फर्स्ट नै हो।
अनि स्कुलको वातावरण चाहिँ कस्तो थियो, केमा बसेर पढिन्थ्यो?
स्कुलमा तल प्राइमरी स्कुलमा हुँदाखेरि चाहिँ बेन्चहरू पनि त्यस्तो राम्रो थिएन है। अनि कहिले भुइँमा बसेर पढ्न पर्थ्यो, कहिले त्यो त्यहाँ बरको रुख छ, त्यो रुखको चौतारा मुनि चाहिँ के अरे बोराहरू अनि त्यो आफ्नै चप्पलहरू ओछ्याएर बसेर पढ्थ्यौँ।
ए, बोरा आफ्नै चप्पल ओछ्याएर
अनि ओछ्याएर बसेर पढ्थ्यौँ। अनि पछि पछि चाहिँ स्कुल अलि राम्रै बनायो, त्यसपछि हामी बेन्चमा आयौँ।
पढ्न थाल्नुभयो।
हजुर, प्राइमरी स्कुलमा चाहिँ। अनि माथि गएर चाहिँ राम्रै थियो।
अब जीवनमा त्यो बेलामा पढ्दै जाँदाखेरि भविष्यमा गएर चाहिँ के बन्छु अथवा के बन्ने इच्छा थियो?
नर्सिङ पढ्ने भनेर उद्देश्य राखेको चाहिँ कक्षा 4देखि हो। कक्षा 4मा चाहिँ के थियो एक दिन के भएको थियो भने सर, प्रिन्सिपल सर हुनुहुन्थ्यो हाम्रो, सूर्यकुमार डिसी हुनुहुन्थ्यो उहाँ। अनि उहाँले चाहिँ सबै विद्यार्थीहरूलाई सोध्नुभयो, तिमीहरू सबैले आफ्नो लक्ष्य भन त के के छ भनेर भन्नुभयो। अनि सबैले कसैले पाइलट, कसैले इन्जिनियर भने, कसैले डक्टर त्यस्तो भने है। अनि सरले चाहिँ मलाई सोध्नुभयो। अनि मैले चाहिँ सर म चाहिँ डक्टर बन्ने इच्छा छ, अब खै के हुन्छ सर हेरौँ भने। अनि अनि सरले चाहिँ डक्टर बन्न यति यति लाग्छ यस्तो भनेर पैसाको कुरा गर्नुभयो। अनि मैले चाहिँ सोचेँ, त्यो सरले चाहिँ मलाई एकदम त्यहाँनिर मोटिभेट गर्न खोज्नुभएको थियो, डक्टर बन्न यस्तो लाग्छ तर तिमीले सक्छौ यस्तो भन्नुभएको थियो। अनि मैले चाहिँ आफैले सोचेँ मेरो बुवा मम्मीको अलि आर्थिक स्थिति कमजोर छ, मैले सक्दिनँ पो होला, सायद पढ्यो भने त सक्थेँ होला तर पैसाले सक्दिनँ भनेर यस्तै सोचेँ। अनि मैले चाहिँ नर्ससम्म त सक्छु होला जस्तो लाग्यो। अनि त्यहाँदेखि चाहिँ मैले भित्री मनमा नै मैले नर्स चाहिँ बन्छु भने, अनि सरलाई पनि सर म नर्स चाहिँ जसरी भए नि बन्छु भनेर भनेको थिएँ। जस त्यहाँदेखि चाहिँ मेरो उद्देश्य चाहिँ नर्स नै भयो र आज बने पनि।
नर्स बन्ने बने पनि होइन, त्यसमा हामी पछि आउँला। बिहान उठेदेखि काम त धेरै घरको गर्नु पर्थ्यो होइन, पढाइ पनि होमवर्क पनि गर्नु पर्थ्यो।
हजुर। काम त एकदम गर्नु पर्थ्यो। हजुर।
बाल्यकालमा सरिताको दिनचर्या कसरी बित्थ्यो बिहानदेखि भनिदेऊ त ल, कति बजे?
कहिले 4 बजे उठ्थेँ होइन, कहिले त्यही 4 बजे 4:30 बजीतिर उठ्थेँ। अनि उठेर चाहिँ बाँकी भएको होमवर्कहरू गर्थेँ होइन। गर्मी महिनामा चाहिँ त्यही 5 बजीतिर उठेर हामी जङ्गल पुगिसकेको हुन्थ्यौँ घाँस काट्नलाई।
5 बजे बिहान जङ्गल घाँस काट्न,
बिहान पुगिसकेको हुन्थ्यौँ। अनि आएर अनि यदि जाडो महिना छ भने चाहिँ अब 6 बजीसम्म नि अँध्यारो भइरहन्छ होइन। अनि 6:30 बजीतिर हामी जङ्गलतिर पुग्थ्यौँ अनि घाँस काटेर आइपुग्थ्यौँ। अब यदि घाँस काटेर चाँडै आइपुग्यो भने हामी फेरि 8 बजीसम्म फेरि काम गर्थ्यौँ बारीमा, खेतीपाती बुवा मम्मीलाई सघाउँथ्यौँ। अनि 8 बजिसकेपछि चाहिँ घरमा आएर अब खानासाना खाने अनि रेडी हुने गर्थ्यौँ र 9 बजी चाहिँ घरबाट हिँड्थ्यौँ। अनि 1 घन्टामा स्कुल पुगिन्थ्यो।
अनि साँझ फर्केर आएपछि
अनि साँझ फर्किसकेपछि नि 4 बजी छुट्टी हुन्थ्यो है। अनि 4 बजे चाहिँ हामी घर आउँथ्यौँ। घर आउन पनि लगभग 5 बजिसक्थ्यो, 5 बजिसक्थ्यो। अनि आएर फेरि त्यही बिहान पकाएको खाना हुन्थ्यो, त्यही नै हामीले खान्थ्यौँ। अनि खाइसकेपछि चाहिँ फेरि घाँस काट्न अथवा बारी काम गर्न जाने अनि गर्थ्यौँ। र अनि बेलुका आइसकेपछि मम्मीले खाना पकाउनुहुन्थ्यो, हामीलाई खाना पकाउनु चाहिँ लगाउनु हुन्थेन, तिमीहरू पढ, म खाना पकाउँछु भन्नुहुन्थ्यो मम्मीले। अनि हामी चाहिँ पढ्थ्यौँ। अनि खाना खाएर अनि यदि होमवर्क भ्याएन भने चाहिँ 11-12 बजीसम्म नि म होमवर्क गर्ने गर्थेँ।
फेरि भोलिपल्ट 4 बजेदेखि उही।
यदि भोलिपल्ट फेरि 4 बजी नै।
अनि अरू अरू दाजुभाइ दिदीबहिनी कतिजना छन्?
मेरो एकजना दिदी हुनुहुन्छ, दिदी चाहिँ अहिले ब्याचलर फर्स्ट इयर पढ्नुभयो है।
त्यो ब्याचलर्समा पढ्दै हुनुहुन्छ?
दिदीको बिहे भयो। पहिला 12 पढेर बिहे गर्नुभयो दिदीले, अनि बिहे गरेर अनि बच्चा पनि भयो। फेरि यसपालिबाट ब्याचलर फर्स्ट इयर चाहिँ जोइन गर्नुभयो।
ए भनेपछि ब्रेक भयो अलिकति।
हजुर। अनि त्यसपछि मेरो दुईवटा बहिनी हो, एउटा बहिनी चाहिँ 12मा पढ्छ अनि अर्को बहिनी 9मा। र अनि भाइ पनि 9सम्म त पढिरहेको थियो, अनि 9मा फेल भयो। अनि भाइ चाहिँ अब त्यो साथीहरूको सङ्गतले अनि ऊ पनि कता मेसिन चलाउँछु भनेर मेसिन सिक्न भनेर गइहाल्यो भाइ चाहिँ। अनि अरू बहिनीहरूको चाहिँ पढाइ राम्रै छ।
ए भनेपछि सबै एउटा चेपाङ समुदायमा जन्मिएर हुर्किएर पनि आफ्ना छोरछोरीलाई अब पढाउनु पर्छ भन्ने त्यो चेतना त्यो तपाईँको परिवारमा मात्रै सीमित छ कि अन्त पनि त्यो बिस्तारै फैलिराखेको छ?
पहिला पहिला त त्यस्तो बिल्कुलै कोही पनि थिएन, हल्का हल्का मात्रै जान्थे स्कुल बच्चा, अरू हाम्रो साथीहरू पनि जान्थे। अनि टिफिनै भागेर आइहाल्ने गर्थे होइन साथीहरू पनि।
टिफिनमा भाग्ने?
टिफिनै, अनि मलाई पनि जाम जाम भनेर भन्थ्यो। अनि म चाहिँ डर लाग्थ्यो, घरमा बुवाले हामीलाई एकदमै कन्ट्रोल गर्नुहुन्थ्यो नि त। अनि त्यही भएर म चाहिँ नै म त जाँदिनँ, बुवाले गाली गर्नुहुन्छ भनेर म चाहिँ बस्थेँ। साथीहरूले चाहिँ मलाई एकदमै उनीहरूप्रति उनीहरूसँगै लान चाहिँ एकदम कोसिस गर्थेँ, तर म मान्ने थिएन, किनभने मलाई चाहिँ एकदम बुवा मम्मीको डर लाग्थ्यो। अनि म चाहिँ त्यहाँ साथीहरूको सँग चाहिँ लाग्न पाएन। अनि यसरी नै जस बुवा मम्मीले चाहिँ हामीलाई कन्ट्रोल राख्नुभएको भएर हामीले चाहिँ पढ्यौँ। अनि अर्को हाम्रो बुवाको दाजुभाइको छोराछोरी पनि पढ्थ्यो, कोही 8 9 त्यस्तै पढेर अनि छोड्ने, अनि अरूकै त्यो सङ्गतमा लाग्ने, त्यस्तो गरेर कोही बिहे गर्ने, कुल्ली लाग्ने, त्यस्तो गरेँ। अनि जे होस् पहिला चाहिँ थिएन, अहिले चाहिँ सबैले हल्का हल्का पढ्न थाले छन्।
अब बिस्तारै त्यो परिवर्तन आउँदैछ भनेपछि बिस्तारै मानिसहरू आफ्नो एउटा सफल जीवन यात्रा अगाडि बढाउनलाई अध्ययन गर्नुपर्छ भन्ने त्यो सोच बिस्तारै पलाउँदैछ हो।
बिस्तारै आइरह, बिस्तारै फैलिरह अहिले चाहिँ। हजुर।
झन् सरिता जस्तोलाई देखेपछि त ए हो रहेछ, साँच्ची नै पढाउनु पर्ने रहेछ।
यसमा एकदम सबैले सबैको साथीहरूको बुवा मम्मीले पनि यो नानी पुरै यस्तो भयो, मेरो छोराछोरी यस्तो भएन, त्यो पनि हाम्रै गल्ती हो, हामीले नि त्यति वास्ता गरेनौँ, उसको बुवा मम्मीले जस्तै हामीले नि कन्ट्रोल गरेको भए हाम्रो नि हुन्थ्यो होला, गल्ती त हाम्रै हो भनेर अहिले चाहिँ एकदम पछुताउनुहुन्छ होइन साथीको बुवा मम्मी पनि। अनि अहिले मलाई देखेर उनीहरू पनि एकदम खुसी हुनुहुन्छ गाउँका सबै।
धेरै नै के भनेदेखि यो दुःख कष्टका हैन कथाहरू हैन बाहिर आउँछन्। जीवन धान्न अहिले पनि त्यत्तिकै गाह्रो छ। धादिङको कुन गाउँ भन्नुभयो?
धादिङको जोगीमारा लैताक भन्ने ठाउँमा।
त्यहाँ जीवन धान्न अझ पनि चेपाङ समुदायलाई त्यत्तिकै पहिलेको जस्तै जुन हामी पढ्थ्यौँ हैन, भ्याकुरहरू खाने, जङ्गल जाने, त्यसरी नै जीविका चलाउनु पर्छ, लुगा पनि त्यति लाउन नपाउने भन्ने त्यही अवस्था छ कि अलिकति परिवर्तन आएको छ?
पहिला जस्तो छैन, अहिले धेरै परिवर्तन आएको। पहिला पहिला त अब मेरो बुवा मम्मीहरूले पनि त्यही गिठा खानुहुन्थ्यो अरे, अनि त्यो मकैको ढेँडो खान पनि पाउनुहुन्थेन अरे के, अब कतैबाट अलिक निमेक गरेर ल्याएर अनि खानुहुन्थ्यो अरे। अनि पछि पछि जब हामी जन्म्यौँ त्यसपछि हामीले छोराछोरीलाई पाल्नुपर्छ भनेर आफैले खेती उब्जनी गर्ने गरेर चाहिँ बिस्तारै हामीलाई पाल्नुभयो अरे। अनि जे होस् पहिला त एकदमै दुःख थियो अरे, घरहरू पनि राम्रो थिएन, मसिनो झुप्रा झुप्रीमा बस्ने त्यस्तो गर्नुहुन्थ्यो अरे। अनि पछि पछि चाहिँ अहिले चाहिँ जे होस् त्यस्तो छैन, गिठा भ्याकुर खाने भन्ने पनि त्यस्तो छैन। अहिले चाहिँ सबैले खेती गर्छन्, अनि त्यही खेती तरकारी बालीहरू बेच्ने, त्यसबाट आम्दानी गर्ने, त्यहीबाट जीवनहरू चलाउने गरेर अहिले चाहिँ जे होस् धेरै परिवर्तन आएको।
भनेपछि यो सीमान्तकृत भन्छ नि हैन, कति 60-65 हजारको सङ्ख्यामा हुनुहुन्छ भनिन्छ हैन चेपाङ समुदाय विभिन्न 7-8 जिल्लामा छरिएर।
हजुर हजुर,
भनेपछि बिस्तारै तपाईँहरूको त्यो समुदायमा पनि मतलब एउटा चेतनाको लहर र एउटा उन्नतिको प्रकाश चाहिँ अलिअलि भए पनि पर्न थालेको छ
बिस्तारै अहिले पढ्न थालेँ।
हो।
हजुर लाग्छ सबैले अब अहिले चाहिँ आफ्नो बच्चाहरूलाई पढ्न जाऊ भनेर पढ्न पठाएको देखिरहन्छु।
खुसी लाग्छ यस्तो कुरा सुन्न पाउँदा।
के अरे अब बच्चाहरू नमाने पनि गाली गरेर अथवा आफूले डोर्याएर चाहिँ पढ्न पठाएको मैले देखिरहन्छु। जे होस् पहिलाभन्दा धेरै परिवर्तन भएको छ।
अनि एसएलसी सकेपछि अब नर्स बन्ने सपना बोकेर सरिता कहाँ आउनुभयो? एसएलसी सकेपछि अब नर्स बन्ने सपना बोकेर सरिता कहाँ आउनुभयो?
म चाहिँ जब मेरो एसएलसीको रिजल्ट आयो त्यसपछि चाहिँ बुवा म त नर्स बन्छु भनेर भनेको थिएँ। अनि त्यसपछि ल हुन्छ भन्यो, के अरे बन्छ भने ल नि त, म जसरी भए नि बाहिर बेचेर भए नि तँलाई पढाउँछु भनेर भन्नुहुन्थ्यो बुवाले। अनि त्यसपछि अनि साथीहरूबाट सुने 7-8 लाख लाग्छ अरे भनेर त्यसो सुनेँ। अनि त्यसपछि मेरो चाहिँ विनोद सरसँग कन्ट्याक्ट भयो। विनोद सर र विमल सर हाम्रो घर आएर मलाई चाहिँ कुरा गर्नुभयो, तिमी के पढ्छौ भनेर। मलाई सर मेरो इच्छा त नर्स थियो, तर मेरो बुवा मम्मीले सक्नुहुन्न भनेर मैले भनेको थिएँ। अनि तिमीलाई के पढ्नु मन छ ल भन, हामी त्यो जिम्मा हाम्रो भयो, हामी पढाउँछौँ भन्नुभयो। अनि म चाहिँ एकदमै यति खुसी भएँ त्यो बेला। अब मेरो जुन मेरो इच्छा थियो नर्स बन्ने, मेरो अब इच्छा पुरा हुने भयो।
तपाईँ उहाँहरू कहाँ पुग्नुभयो कि उहाँहरू तपाईँलाई खोज्नुभयो?
हाम्रो घरमा आउनुभयो, घरमै आउनुभयो उहाँहरू।
ए, घरमा आइपुग्नु भयो उहाँहरू?
हजुर
के के सिलसिलामा आउनुभयो?
श्री राष्ट्रिय स्कुलमा पढ्दाखेरि दीपक रिजाल सर हुनुहुन्थ्यो, मेरो नेपाली टिचर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ उहाँको भाइ हुनुहुन्थ्यो विनोद बाबु रिजाल चाहिँ। अनि मलाई नेपाली टिचर नै भन्नुहुन्थ्यो दीपक सरले पनि, तिमीले अरू चेपाङहरू त्यस्तो छैन, तिमी पढाइमा पनि अलिक जानी छौ, तिमी जसरी भए नि अलि राम्रो बनाएर देखाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि मलाई हरेक कुरामा उहाँले नै अघि सार्नुहुन्थ्यो। जस्तै अब अगाडि बोल्ने कुराहरूमा, प्रोग्राममा, जस्तै अब वाद विवाद प्रतियोगितामा पनि उहाँले नै अघि सार्नुहुन्थ्यो। अब हाम्रो चेपाङ समुदायमा चाहिँ प्रायः के छ भने नौलो मान्छे देख्यो भने पनि भाग्ने अथवा बोल्न नखोज्ने, डराउने त्यस्तो थियो।
डराउने पहिला त्यस्तै थियो,
म पनि त्यस्तै थिएँ, म कसैसँग बोल्न पनि सक्ने थिइनँ। अब नौलो मान्छे देख्यो भने भाग्थेँ। अनि जब म राष्ट्रिय स्कुलमा गएँ होइन, त्यहाँ गइसकेपछि दीपक सरले चाहिँ मलाई एकदमै हेल्प गर्नुहुन्थ्यो हरेक कुराहरूमा, तिमी अघि बढ्नुपर्छ भन्नुहुन्थ्यो।
कसरी यो चेन्ज भयो त?
अनि म नमान्दा पनि सरले जुन हरेक कुराहरूमा जस्तै अब कविता प्रतियोगिताहरूमा, वाद विवादमा चाहिँ मैले थाहा नपाइकन नाम लेखाइदिनुहुन्थ्यो। अनि जब त्यहाँ प्रोग्राममा नाम बोलाउँथेँ अनि म चाहिँ झसङ्ग हुन्थेँ। अनि म सरसँग रिसाउँथेँ पनि, यति रिसाएँ सरसँग है, तर सरले मलाई कहिले पनि गाली गर्ने त्यस्तो कहिले गर्नु भएन। अनि म अगाडि गएर बोल्थेँ, सुरुमा त एकदमै डर लाग्थ्यो, सुरु काम थिएँ। अनि पछि पछि चाहिँ मजाले बोल्न सक्थेँ, ढुक्कसँग बोल्न सक्थेँ। अनि जे होस् म यहाँसम्म यसरी बोल्न सक्ने बनाउनु भएको नि मेन कुरा मेन भनेको चाहिँ दीपक सर नै हो। उहाँले नै मलाई यसरी बोल्न सक्ने चाहिँ बनाउनु भएको।
भनेपछि एउटा होइन शिक्षक शिक्षिकाले होइन लगनशील भएर लागि पर्ने हो भने विद्यार्थीले के गर्न सक्दैन भन्ने एउटा उदाहरण तपाईँ बनिदिनु भएको छ।
हजुर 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 हजुर। अनि जे अनि उहाँकै भाइ विनोद बाबु रिजाल सरसँग जे होस् सरले कुरा गर्नुभएको थियो होला सायद। अनि उहाँहरू हाम्रो घरमा आउनुभयो, सोध्नुभयो।
अनि उहाँहरू आएर तपाईँ सोध्नुभयो के पढ्न मन छ भनेर, अनि उहाँहरूले अब तपाईँलाई नर्सिङ पढाउने भनेर, अनि नर्सिङ पढ्नलाई चितवन आउनुभयो र कहाँ पढ्नुभयो नर्सिङ?
हजुर हजुर। अनि हजुर म सायद असारको 23 गते होला, असारको जुन एसएलसी 2072 सालको असार 23 गते चाहिँ म सरहरूले बोलाउनु भएको थियो, यहाँ फर्म खुलेको छ, फर्म भर्न आऊ भनेर भन्नुभयो। अनि मलाई चाहिँ मेरो भिनाजुले उहाँ लगिदिनु भयो। अनि उहाँ लगेपछि त्यो सिएमसी लिएर सरहरूको ठाउँ पुर्याइदिनु भयो भिनाजुले। अनि भिनाजु फर्किनु भयो। अनि त्यहाँ गएको त ठुलो बजार देखेँ, एकदमै आत्तिएँ, अब यहाँ म हराउँछु होला जस्तो लाग्यो। अनि एकदमै रुन मन पनि लाग्यो, भिनाजु जानु भइहाल्यो। अनि यस्तो रुन खोजेको थिएँ। अनि सरले के भयो नानी, न त हामी छौँ नि त भन्नुभयो। अनि सरहरूले चाहिँ एउटा होस्टेल शुभकामना गर्ल्स होस्टेलमा त्यहाँ लगिदिनु भयो। अनि त्यहाँ गएर चाहिँ राख्नुभयो। अनि सरहरूले मलाई एकदमै तिमी नआत्त, तिमी हामीलाई आफ्नो बुवा आमा जस्तै सम्झ, केही नआत्त, तिमीलाई केही गाह्रो भयो भने हामीलाई भन।
जे होस् त्यो सबैमाबाट ऊ भएर होइन पार पाएर छात्रवृत्तिमा पढ्नुभयो
छात्रवृत्तिमा त्यो फर्म खुलेको भएर अनि त्यहाँ फर्म भऱ्यौँ हामीले, मैले। अनि मेरो नाम पनि निस्केछ, सिटिभिटीबाट स्कलरसिपमा नाम निस्केछ। भरतपुरमा चाहिँ मेरो ऊ पऱ्यो, त्यहाँबाट सिटिभिटीले भरतपुरमा पठाइदिनु त्यसपछि म नर्सिङ पढेँ।
र नर्सिङ पुरा गर्नुभयो। अब त चितवनमा बस्न ऊ लाग्दैन,
लाग्दैन अहिले त एकदम रमाइलो लाग्छ।
अहिले त रमाइलो लाग्छ होइन। अनि त्यसपछि अब नर्सिङ काउन्सिलको जाँच पनि पास गर्नुभयो र भर्खरै हिजो भोलिदेखि अब काम पनि सुरु गर्दै हुनुहुन्छ।
हजुर, भोलिदेखि काम सुरु गर्दैछु सिएमसीमा।
बधाई छ। भनेपछि यहाँलाई यो सबै यो परिश्रमको र पसिनाको यो यात्रामा यहाँलाई जति मानिसहरूले सघाए होइन, ती सबैप्रति हामी धेरै धेरै आभारी छौँ कि एउटा चेपाङको छोरीलाई यहाँसम्म ल्याइ पुर्याएर यति कन्फिडेन्ट र यति आएर यहाँ कुरा गर्न, आज पनि तपाईँ धादिङबाट आएर भरे चितवन फर्किँदै हुनुहुन्छ होइन, यति कन्फिडेन्ट बनाइदिने यी सबै यो तपाईँको जीवन यात्रामा जोडिएका मानिसहरू सबैलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर।
अब जीवनमा पहिलो कमाइ जब आउँछ नि पर्सि, बुवा आमालाई के किनिदिउँ अथवा के दिउँ भने जस्तो लागिरहेछ मनमा,
म त्यस्तो केही किन्नु भन्ने चाहिँ छैन, बुवालाई स्यालेरी नै लगेर बुवा मेरो पहिलो कमाइ भनेर दिन्छु भन्ने सोचिरहेको छु।
र बुवा आमाले चाहे र गरेर आफूले आज यो ठाउँमा पुग्नु भएको छ होइन।
हजुर
आफ्ना समुदायका धेरै होइन किशोरी युवतीहरूलाई सरिता एउटा प्रेरणाको स्रोत पात्र बन्नुभएको छ र अरू समुदायलाई पनि पक्कै पनि र यहाँको जीवनबाट चाहिँ धेरै नै एउटा ऊर्जा मिल्नेछ भन्ने हामी आशा राख्न सक्छौँ, किनकि त्यो समुदायबाट आएर हुन त अरू पनि छन् आएका गरेका छन् होइन, तर एउटा तपाईँ पनि हुनुहुन्छ जसले गरिरहनु भएको छ।
हजुर हजुर।
अन्त्यमा आफ्नो समुदाय र आफू जस्ता होइन, मतलब अलि पछाडि परेका होइन समुदायका छोरी चेलीहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी हाम्रो चेपाङ जातिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो छोराछोरीलाई चाहिँ पढाउनुहोस्, आफूले सकेसम्म, आफूले दुःख पाए भए आफ्नो छोराछोरीले दुःख नपाओस् भनेर चाहिँ तपाईँहरूले आफू सङ्घर्ष गरेर भए पनि आफ्नो छोराछोरीलाई पढाउनुहोस् भनेर भन्छु है बुवा मम्मीहरूलाई चाहिँ। अनि त्यसपछि म जस्तै साथीहरू धेरैले नर्स पढिसकेका छन् अहिले हाम्रो चेपाङ जातिमा पनि पहिलाभन्दा जे होस् विकास भइसकेका छन्। अनि जसले पढ्नु भएको छ उहाँहरूलाई चाहिँ म के भन्छु भने हाम्रो चेपाङ जाति चाहिँ अरूभन्दा अलिक पछाडिको जाति भनेर चिनेको छ। त्यही भएर हामी सबै मिलेर चाहिँ अब हाम्रो जातिलाई कसरी अघि बढाउने भनेर हामी सबैले सोचौँ, हामी सबैले अघि बढेर गरौँ, आफूले सक्दो सहयोग गरौँ अथवा आफूले आफूसँग दिने कुरा केही नभए पनि आफूले जनचेतना बाँड्दै हिँडौँ भनेर चाहिँ भन्न चाहन्छु। अनि त्यस्तै अब हाम्रो साथीहरू जति जुन बिहे गरेर गइसक्नुभयो उहाँहरूलाई चाहिँ म तपाईँहरूले त अब बिहे गरिसक्नुभयो, अब के अब आफ्नो छोराछोरीलाई चाहिँ पढाउनुहोस् भनेर भन्न चाहन्छु।
र अझ सक्नुहुन्छ भने आफू पनि पढ्नु, किनकि पढ्नलाई उमेर भन्ने चिज त कहिले पनि जाँदैन भन्छौँ हामी होइन।
आफू पनि सक्नुहुन्छ नि।
आफू पनि पढ्नुहोस् र छोरछोरीलाई पनि पढाउनुहोस्।
हजुर
हस् सरिताजी, यहाँसम्म आएर आफ्नो यी दुःख सुखका कुराहरू बाँडिदिनु भयो र एउटा के भनेदेखि तपाईँको एउटा सपना जुन डक्टर बन्ने भन्ने पहिलो सपना थियो, के थाहा भोलिको दिनमा त्यो पनि पुरा हुन सक्ला होइन, कसैले सहयोग गर्न सक्ला होइन, कोही दानवीर मान्छे अगाडि आउला र तपाईँ जस्तो मान्छेको जीवनमा फेरि अर्को एउटा सपना होइन फेरि पुरा हुन सक्ला।
हजुर हजुर पुरा नै हुन सक्छ। जे होस् आज म नर्स बनेँ, अहिले मेरो जुन सपना पुरा भयो, जसमा चाहिँ मलाई हेल्प गर्नुहुने म चाहिँ जस्तै मेरो बुवा मम्मी अनि प्राइमेरी स्कुलका सरहरू सबैलाई चाहिँ म र विशेष गरी चाहिँ विनोद बाबु सरलाई चाहिँ एकदमै भित्री मनदेखि नै आभारी छु, एकदमै धन्यवाद दिन चाहन्छु भनेर भन्छु।
सबै धेरै धेरै ल, हामी त्यही कामना गर्दै है यहाँका सबै सपना पुरा हुन् र दिन दुखीको सेवामा दत्तचित्त भएर लाग्नुहोस् र आफू पनि खुसी हुनुहोस्, यही कामना गर्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु।
हस् हस्, thank you.
नमस्कार।